बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। अहिले परीक्षाफल प्रकाशनको अन्तिम कामहरू भइरहेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले जनाएको छ। परीक्षा नियन्त्रक विष्णुनारायण श्रेष्ठले भन्नुभएको छ, आउने 22 गते शुक्रबारसम्म सार्वजनिक गर्न सक्छौं। एसईई को नतिजा कुन लेटर ग्रेडिङ अनुसार सार्वजनिक गर्ने भन्ने विषयमा पनि अझै निर्णय नभइसकेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सरकारले 2078 फागुन 18 मा संशोधन गरेको लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक तर्फ न्यूनतम 35 र प्रयोगात्मक तर्फ 40 अङ्क ल्याउनै पर्छ। सैद्धान्तिक तर्फ कुनै विषयमा 35 भन्दा कम अङ्क ल्याएमा एनजी अर्थात् नन ग्रेडेड लेखिने र कक्षा 11 मा पढ्न नपाउने र एनजी लेखेको नतिजा भएका विद्यार्थीलाई मूल प्रमाणपत्र नपाउने व्यवस्था रहेको छ। बोर्डले गत वर्षको एसईई को नतिजा कोभिड-19 को दोस्रो लहरका कारण पठन पाठन नियमित नभएको र वैकल्पिक सिकाइ प्रणाली पनि प्रभावकारी नभएको भन्दै नन ग्रेडेड लागू नगर्ने निर्णय गरेको थियो। जस अनुसार शैक्षिक सत्र 2078 को एसईई को नतिजा अक्षराङ्कन ग्रेडिङ विधि अनुसार भएको थियो। उक्त विधि अनुसार ए ग्रेड पनि निर्धारण गरेर विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिएको थियो। परीक्षा नियन्त्रक कक्षा 10 विष्णुनारायण श्रेष्ठले नतिजा सार्वजनिक हुनु अघि बोर्डले निर्णय गरे अनुसार नतिजा सार्वजनिक गरिने बताउनुभयो। उहाँले भन्नुभयो, त्यो बोर्डले गर्ने निर्णय हो। बोर्डले कुन ग्रेडिङ सिस्टमबाट नतिजा सार्वजनिक गर्ने निर्णय गर्छ त्यही अनुसार हुन्छ, उहाँको भनाइ छ। गत चैत 17 गतेदेखि 29 गतेसम्म भएको एसईई परीक्षामा 77 जिल्लाका 2036 परीक्षा केन्द्रबाट करिब 5 लाख विद्यार्थी सहभागी भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। दर्शक महानुभाव, यहाँहरू पनि देश तथा विदेशमा हुनुहुन्छ, आफ्ना बच्चाहरूको, आफ्ना बाबु नानीहरूको परीक्षाको नतिजा कहिले आउला भन्ने खालको कौतूहलतामा हुनुहुन्छ। तपाईँ कतिपय विद्यार्थी साथीहरू पनि हुनुहुन्छ र नतिजा कहिले आउँछ भनेर पनि तपाईँहरू पर्खिरहनु भएको छ भने शुक्रबारसम्म नतिजा आउने जानकारी प्राप्त भएको छ। तपाईँले पनि यो जानकारी आफ्ना साथीभाइ, यदि तपाईँ एसईई दिएर बस्नु भएको भने आफ्ना साथीहरूलाई म्यासेन्जरमा पठाइदिनु होला, उहाँहरूलाई पनि थाहा हुनेछ शुक्रबारसम्म नतिजा आउँछ र ग्रेडिङ सिस्टम कस्तो हुन्छ भन्ने विषयवस्तु पनि उहाँहरूलाई जानकारी हुनेछ। त्यसकारणले यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन साथीभाइहरूलाई, कक्षा 10मै एसईई दिएका साथीहरूलाई पनि म्यासेन्जरमा पठाइदिनुहोला र आफ्ना बाबु नानीहरू पनि तपाईँको चाहिँ एसईई दिनुभएको छ भने उहाँहरूलाई पनि म्यासेन्जरमा पठाइदिनुहोला।